रुसमा दुर्घटनामा परेको विमानमा सवार सबैको मृत्यु भएको आशंका। रुसमा दुर्घटनामा परेको विमानमा सवार सबै 50 जनाको मृत्यु भएको आशंका गरिएको छ। बेलायती समाचारका अनुसार रुसको सुदूरपूर्वी क्षेत्र अमुरस्थित टिन्डाको जंगलमा सोभियत युगको पुरानो एन्टोनोभ AN-24 मोडलको विमान बिहिबार दुर्घटनामा परेको हो। रुसी आपतकालीन सेवाका अधिकारीहरूका अनुसारले दुर्घटनामा परेका सबै यात्रुको मृत्यु भएको प्रारम्भिक सूचना प्राप्त भएको रिपोर्ट्सले उल्लेख गरेको छ। सन् 1976मा बनेको यो विमान करिब 50 वर्ष पुरानो भएको बताइएको छ। हेलिकप्टरमा सवार भएका व्यक्तिहरूले जंगलमा दुर्घटनाग्रस्त विमानमा आगो बलिरहेको देखेपछि सुरक्षाकर्मीहरूलाई खबर गरेका थिए। सोसल मिडियामा सार्वजनिक एक अप्रमाणित भिडियोमा घना जंगलमा विमान खसेको देखिन्छ। उक्त विमान साइबेरिया स्थित अङ्गारा एयरलाइन्सको रहेको र ब्लागोभेसेन्सबाट टिन्डा जाँदै गरेको जनाइएको छ। उडानको क्रममा टिन्डा नजिकै जंगलमा पुग्दा विमानसँग राडारको सम्पर्क टुटेको थियो। क्षेत्रीय गभर्नर भासिला ओर्लोभाका अनुसार विमानमा 5 बालबालिका सहित 43 यात्रु र 6 जना चालक दलका सदस्य सवार थिए। रुसी आपतकालीन सेवाकी अधिकारी युलिका पेतिनाले टेलिग्राममा लेखेकी छन्, खोजी अभियानका क्रममा रोसाभियास्तियाको MI-8 हेलिकप्टरले विमान जलेको अवस्था फेला पारेको हो। उनका अनुसार उद्धारकर्मीहरू घटनास्थलतर्फ पुग्ने प्रयासमा छन्। विमान दुर्घटनाको कारण खुलेको छैन। घटनाबारे अनुसन्धान गरिने रुसी अधिकारीहरूले बताएका छन्।